चरित्र, पञ्चगव्य खुवाई यिनलाई बनाइदेऊ पवित्र। ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी, ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी। मानव पैँचो लिन्छौ आज असुल्ने छन् मुरी।
अरू घोडा चढे भन्दै किन चढ्छौ धुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को
चुरी फुरी।
चुरी फुरी, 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 चुरी फुरी,
चुरी फुरी, चुरी फुरी, चुरी फुरी हजुर।
सर्वे भवन्तु सुखिनः सर्वे मन्त्रार्था सकला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां विनाशाय मित्राणां नमस्ते। मन्त्रार्था सकला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां विनाशाय मित्राणां नमस्ते।
टीका त लगाइदिनु भयो पुजारी बा, अनि आशिष चाहिँ खोइ त?
बाबु, आशिष त मनमा नै।
मनमा नै भने कुरो, फुट्या चुरो अनि माछाको कुरो र कनिको कुरो त घातकै रहेछ नि पुजारी बा।
होइन नीलकण्ठजी, कति कुरा जान्या, दालमा जिम्मु झैँ जान्या।
होइन सैसा, गाउँका सबै मान्छेलाई एकपटक चौतारोमा भेला छ भनेर बोलाइदिनु पर्यो क्या।
बतास त चलाउने, सु बतास चलाउने कि कु बतास चलाउने?
बतास त जस्तो पनि चल्न सक्छ, आगो पनि बल्न सक्छ, यहाँ आफ्नैले त छल्न सक्छ। पहिला बतास चलाएर त हेर्नु सैसाब। अब टोल टोलमा बतास चलाउनु पर्छ नि त सैसाब।
अब बतास मात्र होइन, हुरी चल्छ, चल्छ भनेपछि चल्छ, चल्छ। भन्ज्याङमा चल्छ, देउरालीमा चल्छ, चल्छ भनेपछि चल्छ, चल्छ।
ठिक भन्नुभयो सैसाब। अब घर घरमा हुरी चल्छ, साउमारा हो। अब हेरौला नीलकण्ठको टेक्रामे। हिँड्नु सैसाब जाउँ।
ए त्यसो पो।
ओहो ताले पनि तिम्रो हात मेरो निदाला है।
ल ल, मेरो हात तेरो निधारमा। अनि कता पुगेर आइस टङ्के?
कहाँ जानु र पनि ती तल तोकसम्म गला।
हातमा फलफुलको झोला त लचक्कै लच्किरहेछ। घरमा टन्नै पाहुना आउँदैछन् कि कसो?
फलफुल किनेर ल्याउन नि घरमा पाहुने आउनु पर्छ त भने ताले पण्डित पनि तिम्रो जस्तो त्यो छिटाको पोको बोक्नलाई आफू पण्डित बलिएन क्यारे। आफू त यी फलफुलको पोको बोको कराप टोको, अब लातो पिलो हुनु परेन त भने।
हो, फलफुलै फलफुल खाएर गाला त रातो पिरै रहेछन् नि।
पर्यो नि, फलफुल खाएको लातो हुनु परेन त।
त्यही त।
होइन, किन आएको नि ताले पनि?
तेरो रातो पिरो गाला देखेर नि।
खोइ कसको आँखा लाग्यो लाग्यो, खाएको जिउमा पटक्कै लाग्दैन।
के लागेको छ जिउमा? धोती बेरेर दुई खुट्टा उभिएको देख्न हुन्न क्यारे, कसरी लाग्यो जिउ?
यी ताले पण्डित पनि जे पाए त्यही बोल्छन् भने मौका पाल्यो भने आफ्नै जजमानी त भन्दैनन् होला।
नकारा पापी, जे पनि बोल्छ गरुए टङ्के। त्यो पारी गाउँतिर यसो दुःख पाकी छ कि बुझ्न, घरको त दिल्ली राख्ने हो भने।
ठिकै भने भइगयो नि, एक्लो भूमिका बाजी लानु पर्छ। तिम्रो लागि खोज्ने कि छोराका लागि खोज्ने केटी?
अब मिलेसम्म त यो बुढेसकालमा आफ्नै ज्वरो बान्ने, अब मिल्दै मिलेन भने चाहिँ त्यो नेत्रेको भए पनि ज्वरो बाँधिदिनु पर्यो कि टङ्के।
त्यो पारी गाउँबाट एउटा अचम्मको कुरो आछ। अब त्यो कुरो मिल्यो, समयले साथ दियो भने तिमीहरूको बाउ छोराकै जलो बाँधिदिन्छु।
अचम्मको कुरो हो? के अचम्मको कुरो?
थाहा भए त भनिहाल्थेँ नि ताले पण्डित पनि। पहिला म त्यहाँ गएर फुतेला आउँछु, अनि त्यसपछि सबै कुरो बेली बिस्तार लाउँछु। भल चाहिँ नपाला है पण्डित।
फेरि बिर्स्यौला नि।
बिर्सिन्न, बिर्सिन्न।
होइन, गर्न पनि कति सके होला नि साहुमाराहरूले। एउटा सानो कुरो पायो भने त आगो नै लगाइदिन्छन् त बा।
के गरौँ, बोलौ भने आगो सल्की झैँ सल्किहाल्छन्, नबोलौ भने सही सक्नुहुन्न। बोल बोल माछा मुखभरि पानी भनेको यही हो।
होइन, यी साहुमाराहरू कहाँ मरे? कोही पनि छैन क्या हो घरमा?
कति कराउन सक्ने मुख दिएछ नि भगवानले, एकछिन चुप लागेर बसेको थाहै छैन।
के नभएको धुलो नि बढारिराख्या होला। जा भित्र गएर चिया बनाएर लिएर।
के गर्नु हजुर, बच्चाहरू घुम्न जाने भनेर पिरेको पिरै छन्, भोलि बिदा पनि छ, एकपटक घुमाएर ल्याउन पाए हुन्थ्यो कि।
अनि घुमाएर ल्याएर नि त, के तेरा हात खुट्टा छैन?
हात खुट्टा त छ नि हजुर।
हात खुट्टा भए अरू के चाहियो त? पैसो? होइन, कहाँ पर्या हो यो पैसो पनि? ल।
होइन हजुर, बाबासँग घुम्न जाने भनेर सताइरहन्छन्।
फेरि हेर्न नसमाति कि कति जान्ने भयो कि यो। हे दैव, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भने यही हो। होइन, कस्तो जमाना आयो, उम्रिन पाएको छैन तीन पात।
नमस्कार गरे है हजुर।
नमस्कार नमस्कार।
चार हाते कात्रो गरिबको जात्रो। ठुला घर जान खोजेको थिएँ, हजुरहरू त यहीँ पो हुनुहुँदो रहेछ।
नयाँ घर बनाउँदा बनाउँदै अचानक बेच्न परेको, अब पुराना घर नबसेर कहाँ जानु त? के भन्न आइसे खुसबहादुर?
के भन्न आउनु हजुर, चार हाते कात्रो गरिबको जात्रो। घरमा अन्नको दानो छैन, ओत लाग्ने छानो छैन, यसो दुःख बिसाउँ कि भनेर आएको हजुर।
ए भनेपछि त साहुमारा पनि दुःखै बिसाउन आइस होइन त?
सुख बिसाउन त सुखले पनि त साथ दिन पर्यो नि हजुर। चार हाते कात्रो गरिबको जात्रो, कठै बडा के गरौँ त हजुर, दुःख नबिसाएर।
ल ल साहुमारा, धेरै लल्लरी बिल्लरी सुनाउनु पर्दैन क्या, त्यही पैसो भन्न आएको त होलास् नि। कहाँ छ फेरि पैसो? ल ल लगेर राम्रोसँग घर खर्च चलाएस् नि।
भइहाल्छ नि हजुर।
पैसा समाउँदा जति हँसिलो मुख छ नि साहुमारा, तिर्ने बेलामा पनि।
एकपल्ट खाएर कहाँ पेट भरिन्छ र हजुर। चार हाते कात्रो गरिबको जात्रो। अब त लागौँ कि हजुर।
ल ल जा साहुमारा, राम्रोसँग गरी खाएस् नि फेरि।
हस् त हजुर।
होइन, त्यो टङ्केसँग पारी गाउँतिर यसो केटी बुझ है भनेको यत्तिका दिन भइसक्यो, भेटघाट नै छैन त। घरमा छोराले बिहे गर्दै भनी बस्सी टिक्न दिँदैन, कहाँ हुन्थेछ त्यो टङ्की पनि।
नमस्कार गरे है पण्डितजी, कताको थाहै छ?
नमस्ते नमस्ते। कता हुनुहुन्छ टङ्के? जजमानी काम गर्न जानु लाग्यो नि?
होइन, कति गर्छ है पण्डित जजमानी। पारी गाउँबाट एउटा कुरा आएको छ क्या।
होइन, के कुरा?
माकुलो क्या पण्डित, माकुलो।
माकुरो? होइन, के किन कुरो आयो भने त माकुरो पो रहेछ।
होइन, कस्तो कुरो नबुझे है पण्डित।
के रे कुरो नबुझे अरे? के कुरा गर्छ है टङ्के?
अनि के छ?
ल अब बुझ्नु पनि कसरी, अब कुरै नगरी बुझ्नु खोजी म तारे पनि त्यस्तै होइन टङ्के। खास कुरो चाहिँ के हो? अब यसो गरौँ, मजाले बसौँ, पण्डिती कसौँ, अनि भएभरका आन्द्रा भुँडी ओकलाउँला।
हुन्छ हुन्छ, बसौँ न त बसौँ। कुरो के भने नि।
त्यो पाली गाउँमा एउटा धतालो हानेको, त्यो एउटै धतालोले दुईटा फल झर्ला जस्तो छ, के गर्ने?
दुईटा फल झर्ने भयो रे, कसरी?
छोली चाहिँ तत्त पलेकी, आमा त कुरै नगरौँ, मेरो कुरा सुन्नासाथ मक्क परेकी। त्यो धतालो त ठाउँमै लागेछ नि।
ठाउँमै लागेछ? अनि भन भन टङ्के।
ए आमा, यसपालि चाहिँ मेरो बिहे गर्नु पर्यो के?
होइन, एक्कासी के भयो यसलाई? के कुरा गरेकी?
के हुनु, म बुढी कन्या भइसकेँ, तिमीसँग बिहा गर्छु भनेर कोही आउँदैन। तिमीलाई पनि वास्ता व्यस्त छैन।
होइन, के कुरा गर्छ यो? तँलाई बिहा गरेर पठाएँ भने मलाई खाना पकाएर कसले खुवाउँछ? अनि मेरो हेरचाह कसले गर्छ? म बिरामी परिरहन्छु, त्यति पनि थाहा छैन तँलाई?
थाहा छ, थाहा छ। थाहा भएर के गर्नु? तिमी बिरामी हुन्छौ, भोकै हुन्छौ भनेर म चाहिँ के बिहे नै नगरी बस्नु?
जा न त जा, म मरु कि बाँचु, जा पहिला।
पहिला जाने भए त उहिले गइहाल्थेँ नि म। तिम्रो इज्जतको ख्याल छैन र मलाई?
मेरै ख्याल नगर्नेले इज्जतको ख्याल गरेर के गर्नु? बोटै मरेपछि फलको के आश गर्नु र?
हेर न हेर, बोलेको बोलेको सुन्दा त अहिले हिँड्नु जस्तो लाग्छ।
त्यसरी पहिला हिँडेर कहाँ हुन्छ? कस्तो पल्छ कस्तो पल्छ। नमस्कार गर्ने है हजुर।
नमस्कार नमस्कार। ओहो टङ्कजी, धेरै पछि पो झुल्किनु भयो त।
झुल्किनै पर्यो नि, झुल्किने काम परेपछि।
कतै बिहेको लागि मलाई माग्न आउनु भएको त होइन? सायद झुल्ला जस्तो छ।
होइन, साइतो र पाइतो एकैचोटि होला जस्तो छ नि त नानी।
हो र? बल्ल मजा आउनु भयो।
आउँछ मजा, मजा लिन त्यति सजिलो छ र?
अनि गाह्रो किन छ र? मैले त छँदैछु, उता केटा छँदैछ।
त्यही त भने नि नानी, हुर्किसकेका छोरीलाई घरमा राखेर के काम? कस्तो राम्रो घरबाट कुलो आएको थियो, नमिल्ने भए म त जान्छु।
होइन होइन, पख्नु न, नआउनु आइसकेपछि कुरा मिलाएर जानुहोस् न, बल्ल त कुरा आएछ।
कुरा मात्रै आएर भएन नि, घर व्यवहार पनि त मिल्नु पर्यो नि, होइन र टङ्कजी?
व्यवहार त मिल्न परिगयो नि, छोरीको बिहे जस्तो कुलो।
तिमीले भने जस्तो व्यवहार त कहिल्यै मिल्दैन, मिल्ने कुरा भए पो मिल्नु।
मिलाएपछि मिल्छ, तँलाई व्रत किन जान्ने हुनु पर्यो? जा चिया खाजा बनाएर लिएर आइज। पोथी बाँचेको धेरै राम्रो हुँदैन के, त्यो माथि पनि चल्ली।
ल ल, तिमी मात्रै बसिरहेको, भाले कुखुरी भन्दा जान्ने बढी।
बस्नु न टङ्कजी, बस्नु।
बस्ने र भने।
बस्नु न बस्नु, कुरा अझ धेरै बाँकी नै छ।
कुरा कति सुन्ने, कानै पाक्या त।
त्यस्तो नभन्नु न टङ्कजी, मोही माग्न आउने ढुङ्ग्रो चाहिँ लुकाउने, त्यस्तो पनि हुन्छ?
नलुकाएर के गर्नु त? तपाईँहरूको कुरा सुन्दै ढुङ्ग्रो देखाउने आँटै आएन।
हामी आमा छोरी त यस्तै हौँ के, साथीको जस्तै व्यवहार छ।
होला त, मैले कुरा बुझेँ। एक ठाउँबाट कुलो आएको थियो, छोरीको बिहे गर्ने हो कि कुरा मात्रै चलाएको?
बिहे त गर्नु परिहाल्यो नि।
त्यसो भए कुरा चलाउ त।
कुरा चाहिँ चलाउने, तर मेरो एउटा शर्त छ है।
शर्त? के शर्त?
मेरो छोरीलाई बिहा गर्ने मान्छेले मलाई शुद्ध दाइजोमा लानुपर्छ।
ए, म्याउ पातै कुलो बुझेँ, ठिकै छ, म एकचोटि कुलो चलाएर हेर्छु नि त।
हेर्नु टङ्कजी, तपाईँले कुरा बुझिहाल्नुभयो। मैले छोरीको बिहा गरेर पठाएँ भने म एक्लै हुन्छु, अनि मेरो हेरचाह कसले गर्छ भन्नु त? यदि कुनै घरका बाउ छोराले हामी आमा छोरीलाई एकै दिन एकै लगनमा अन्माउँछन् भने म छोरीको बेगन। खोइ त टङ्कजी।
ल पनि कुलो त्यही हो, म त्यहाँबाट छिर्दै आउँदैछु, अब के गर्ने त?
कस्तो अप्ठ्यारो कुरो, काहीँ मुलुकै नभएको कुरो। बाउ छोराको आमा छोरीसँग एउटै लगनमा, यो पनि एउटै जग्गामा बिहे। मैले त कुरै बुझ्न सकिनँ।
ए, आप्पै, पनि त के भयो? चेली, मेरो कुलो चुलेर बाउ त बिहोसै भयो त। चेली, छाले रोग चाहिँ क्या, फिट पनि निकालेछ। चेली, के गर्ने होला?
तातो खायो कि पानी पनि छैन यहाँ। त्यसले मलाई पो बलबात भयो भने त्यसले मालिक हो नि। अब यो त छट्टै छाले लोक जस्तो त जुत्ता थुकाइदिनु पर्यो कि क्या? के भने मजाले हुन्छ कि क्या? मजाले नि भएन भने के गर्ने होला अब?
टङ्गे, म होइन कहाँ छु, स्वर्गमा कि नर्कमा?
होइन पण्डित मरेकै होला भने।
मरे भन्दा बढी भयो, मुटुमा किला गढीको। त्यसो त आफू मुटुको रोगी मान्छे, हार्ट एट्याक होला चाहिँ के गर्ने होला टङ्गे?
होइन पण्डित त कालो कालो पो आँखा हेर्न थाल्यो त बा, के भयो भने पण्डितलाई लौ माऱ्यो बा। कसलाई फोन गर्ने होला त? हेलो हेलो हेलो, यहाँ तल चौडा मान्छे यो पण्डित चाहिँ नि लडेर बसेका छन्, तल तल आँखा पुरा छ, ल छिट्टै गाउँलेलाई बोलाएर लिएर आऊ त, झट्टै है झट्टै। यो ताले पण्डित होइन, यो ताले पण्डितलाई के भयो? यति थानो कुलामा बिहोतै हुने त होइनन्।
कल्पनामा कति
उठ पण्डित,
के भयो के भयो, किन फोन गर्नु भयो? पण्डित त जिउँदै रहेछन् त।
मेरो धत्तालोको कमाल।
कुरो बुझ्यो, मर्ने बेला पण्डितले राम्रै सोचेछन्।
खै मेरो सामान?
लु बाजे,
चस्मा खै चस्मा?
ए चस्मा ल यहाँ ल जाऊ, यस्तो गनाउने ठाउँमा के बस्नु? ल बाजे।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने यही हो।
होइन, आज मलाई के भएको छ? आया, जिउ पनि भारी भएको छ, नारी पनि मन्द मन्द छ, कतै हार्ट एट्याक हुन लाग्यो क्या हो? फेरि आजै त्यो जनियाले छी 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 छाडेर मऱ्यो भने अब जानु पर्यो। जजमानीहरू कडा छन्, फेरि 12 बजाउँछन्। ओहो, होइन, आज मलाई के भइरहेछ? खुट्टा पनि ठाउँमा टेकिँदैन, बाटो पनि राम्रोसँग देखिँदैन, कसरी जाने होला जजमानी गर्न?
उँभो उँभो सैलुनमा म जाँदा सिरसिरे हावा चलेको, सोल्टिनीको मुहार त जुन जस्तै धपकै पालेको। आजा त्यो त तारे पण्डित होइन भनेको हो जस्तै छ, कस्तो मातेर पो हिँडिरहेको त गाँठे, एकचोटि त भेट्नै पर्यो। नमस्ते फ्याफुल्ला तारे पण्डितज्यू, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार बुद्धिमान।
के भयो पण्डित?
के भयो के भयो? अनि कता हिँडे बुद्धिमान?
हिँडेको नि गाँस्न।
गाहन? के गाहन? पिराती?
होइन क्या, होइन।
अनि के त? डोरी?
त्यो पनि होइन क्या।
अनि के त?
सम्बन्ध गाँस्न हिँडेको क्या, सम्बन्ध।
सम्बन्ध कोसँग नि?
कोसँग हुनु नि, गारनेसँग नि।
ल, सम्बन्ध गाह्न पनि डोरी र बन्जारो चाहिन्छ त कहीँ?
चाहिन्छ नि।
ले, के भन्छ यो? जोडीसँग पनि कसरी सम्बन्ध गाँच्छ त?
आच्छा, के भन्छ यो पण्डित, आदि सँगै बसेर एउटै घटीमा रक्सी खाएर सम्बन्ध झिकेपछि फेरि सम्बन्ध गाँस्न परेन, फेरि भोलि सँगै बसेर रक्सी खान पर्छ।
ले सम्बन्ध छिन्यो रे, कसरी हे बुद्धिमान?
कसरी हुनु नि, पहिला सँगै बसेर एउटै होटेलमा टन्न रक्सी खायो, उसले पनि ठुलो कुरो गार्यो, मैले पनि ठुलो कुरो गार्यो।
अनि अनि के भयो?
उसले रक्सीको तालमा साँडे चाहिँ भएर जड्याममा जुध्यो, म पनि राँगो चाहिँ भएर जड्याममा जुध्यो।
कसरी?
यसरी।
राम राम हरिश्चन्द्रजी, के छ हाल खबर?
हाल खबर दोनो ठिकै बा टङ्कजी। अनि के छ त भन्नुस्। बस्नुस् बस्नुस् बस्नुस्। हाँ त टङ्कजी, बाल बच्चाको के छ हाल?
हाल त बिहाल छ हरिश्चन्द्रजी, तर कमाल छ।
के कमाल छ त भनिहाल्नुस् न टङ्कजी।
भन्न त भन्ने, तल चिया बन्ने कि नबन्ने हरिश्चन्द्रजी? यस्तो मुख दामेर पेट तातो पाल्न पाए हुन्थ्यो।
हाँ त यसमा घबराउनेको कुन बात छ? हामी चुनरियालाई बोलाइहाल्छु त चिया बनिहाल्छ नि तपाईँको लागि।
चुनरियाको हातको चियाको त कुलै नगालौँ न।
चुनरिया, अरे वा चुनरिया, कहाँ गइहालेछ?
हजुर, के भइहालेछ? सुस्तरी बोले त हामी सुनिहाल्छ नि, कराई कराई हाम्रो सातो उडाइदिने।
आजकल तिमीलाई के भइहालेछ? हामी जति बोल्छु त्योभन्दा बढ्ता तिमी बोल्छ।
वही त हामी सोचिरहेछु, के भएको छ तिमीलाई? तिम्रो कुरा हामीले बुझिरहेको छैन। खाना बनाएर दिन्छु मिठो हुँदैन, चाय बनाएर दिन्छु बेस्वाद भइहाल्छ। गरौँ त के गरौँ, तिमी आफै भन।
जा दोठो चाय लेके आ।
कति बनाउने रे चाय? दुसरा काम नबाके, व्यापार चारन्नी खर्च अठन्नी।
काम न काजको दुश्मन अनारको, ऊ कमाएर हामीले पालिरहेको जस्तो गरिरहेछ। अरे बाप रे बाप, हेर्नुहोस् न।
सरम उरम नै बा, अझ हामी पो तिम्रो भेजा फ्राई गरिहालेछ। पापी, पापको डर नै बा।
तिमी हामीसँग भन्न खोजेको के?
तिमीले भन्न खोजेको के हामीलाई? हँ? जतिखेर पनि तिमीले हामीलाई हेपी मात्रै।
पसलमा के पैसा तिर्नु भनेर एक कप चिया खान पसेको, यहाँ त छिट्टैमा गोदाइ पो खाइएला जस्तो छ, छालेको दुधै बाछाको मिठाई जस्तो छ। भाग टङ्के भाग।
के हुन्छ यार?
तिमीलाई मसँग कोहीले पनि बचाउन सक्दैन, बुझिगयो कि केन?
लहर बादल, कस्तो राम्रो च्वाक केटी छ। अब यसलाई कसरी बाआमासँग कुरा गर्ने भन्ने मात्रै हो।
ल अब धेरै धाक नलगा, तँलाई कसले हेर्छ कसले हेर्दैन मलाई राम्रोसित थाहा छ। धाक लाउँछ। ल हिँड घर जाउँ, रात परिसक्यो।
कति हतार गरेर ल्याउँछ बा। घरमा बुढीले पकाएको भात गएर खान पनि त्यत्रो हतार गर्नुपर्छ। बुढीले पस्केर दिएको थाल तान्ने हो, के हतार गर्छ? मेरो पनि आमाले पकाइहाल्छ, आनन्द छ मलाई पनि, के चिन्ता।
आफू त घर जाऊ, भात पकाऊ, खाऊ, बाउबुढाले वास्ता गरून्। हेर त यिनीहरू केटाहरूलाई कस्तो मस्ती छ। के गर्ने, रात पर्न लागिसक्यो, अब त जानै पर्यो नि।
ल ल ठुलो कुरा नगर, हिँड घर।
ल हेर हेर जाउँ।